मलाई कोहीबाट केही पाउनुभन्दा नि दिन चाहिँ लास्ट खुसी लाग्छ क्या। अनि तपाईँहरूलाई थाहा छ, कुकुर चाहिँ एउटा यस्तो जनावर हो जो निस्वार्थ, वफादार र माया गर्छन् क्या। तपाईँले उनीहरूको लागि नि खासै त्यस्तो केही पनि गर्नै पर्दैन क्या।
एउटा बिस्कुट देखाइदिएर आइज आइज भन्दाखेरि त्यस्तो फिटी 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 आउँछन्। सो यो भ्लगबाट चाहिँ होइन, म सबैलाई एउटा चिजहरू के सुझाव दिन चाहन्छु भने, स्ट्रिट डगहरू हुन्छ नि, तिनीहरूको चाहिँ तपाईँ हामीले नि केयर गर्नुपर्छ होइन। उनीहरूले चाहिँ जबसम्म उनीहरू मतलब उनीहरूलाई अलिकति अप्ठ्यारो पर्दैन नि, तबसम्म उनीहरूले त्यस्तो त्यो भुक्ने टुक्ने गर्दैन क्या। त्यो बाइकको लाउड साउन्डहरू हुन्छ नि, त्यस्तोले तिनीहरूलाई पनि गाह्रो हुन्छ, इरिटेट हुन्छ, अनि त्यसपछि मात्र पछि लाग्ने हुन् होइन। त्यही भएर सबैजनाले म जस्तै माया गरिदिनु होला होइन। अनि म चाहिँ आज के भन्न गइरहेको छु भने, आज चाहिँ कुकुर तिहारको दिन। आज चाहिँ मैले आफूले जति सक्छु नि त्यति कुकुरहरूलाई चाहिँ एक छाक मासु भात खुवाउने डिसिजन गरेको थिएँ होइन। अनि त्यही कारण गर्दा मैले हिजै नै चिकन अनि त्यसपछि राइस अर्डर गरिसकेको थिएँ। यो जागिरको कारणले गर्दाखेरि चाहिँ अलिकति लेट हुने भयो, नत्र मैले हिजै खुवाउँथेँ। म पहिले पनि खुवाउँथेँ क्या, पहिले पनि खुवाउँथेँ। आजभन्दा 2 वर्ष अगाडिदेखि जबबाट म सुध्रेँ, म चेन्ज भएँ, यो दुनियाँ हुन्छ नि, यो मान्छेहरूको यो मोह मायाबाट टाढा जबबाट सुध्रेँ भनौँ न, त्यहाँदेखि मैले खुवाउनु थालेको थिएँ। तर मैले भिडियो चाहिँ पोस्ट गर्दैन थिएँ, मसँग फोटो भिडियोजहरू चाहिँ मैले राख्थेँ, तर पोस्ट चाहिँ गर्दैन थिएँ। अनि मलाई पनि कतिजना मान्छेहरूले त्यो पोस्ट गरेर सुनाएको देख्दाखेरि चाहिँ क्या मजा लाग्यो कि, अनि मलाई पनि रहर लाग्यो क्या। अनि त्यही कारणले गर्दाखेरि आजबाट चाहिँ मेरो दैनिक हुन्छ नि, दैनिक म गरिरहने यस्तै मिनी मिनी भ्लगहरू हाल्न मलाई नि खुब रहर लागिरहेको थियो। अनि त्यही भएर मैले आज कुकुर तिहारको दिनबाट चाहिँ सुरु गर्न लागेको होइन। त्यही भएर म चाहिँ यो युट्युब टिकटकमा चाहिँ नयाँ नयाँ नै हो, खासै त्यति सब्सक्राइबर र खासै त्यति फलोवर पनि छैन। अनि सक्नुहुन्छ भने मलाई साथ दिनु होला, माया गरिदिनु होला। त्यही भएर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै मलाई माया गरिदिनु होला। तपाईँहरूले जति मलाई माया गर्नुहुन्छ, म कुकुरहरूलाई चाहिँ त्यति नै माया गर्छु। र गाइज, मलाई चाहिँ मेरो मनको कुराहरू यसरी तपाईँहरू मार्फत यसरी पोख्नको लागि चाहिँ एकदम खुसी लागिरहेको छ। दुःख होइन कि, एकदम खुसी। म आफ्नो दिनचर्या हुन्छ नि, भोलिको दिनबाट कति बजी उठ्छु, यस्तो यस्तो गर्छु भनेर सुनाउन क्या मजा लागिरहेको छ क्या। मेरो खासै साथीभाइहरू पनि छैन क्या, अनि म बोल्दा नि बोल्दिनँ खासै, मतलब हुन्छ नि त्यस्तो डुल्ने घुम्न जाने त्यसरी बोल्दिनँ। त्यही कारणले युट्युबमा चाहिँ यस्तो भ्लगहरूमा यस्तो मजाले होइन आफ्नो आवाज बोल्दै सुन्न चाहिँ मलाई एकदम मजा लागिरहेको छ। तपाईँहरूसँग यसरी कुराहरू सेयर गर्न पाउँदा एकदम खुसी लागिरहेको छ क्या मलाई। र गाइज, एउटा चिज चाहिँ म के भन्न चाहन्छु भने, कुकुरहरूलाई होइन, कुकुरहरूलाई हड्डी चाहिँ मनपर्छ, तर हड्डी चाहिँ कहिले पनि नदिनु होला। कुकुरहरूलाई दिनुभयो भने बोनलेस चिकन दिनु होला। उनीहरूले हड्डी राम्रोसँग छान्न सक्दैन कि यो कुखुराको त्यो मसिनो हड्डी। सो मैले चाहिँ आज लिएर आएको चाहिँ पुरै बोनलेस चिकन लिएर आएको थिएँ। अनि त्यसपछि गएर चामलमा पुरै मसिनो पारेर म्यास गरेर होइन मजाले, पहिले सुरु सुरुमा त त्यो कुकुरहरूको अगाडि गएर क्या त्यो दिनलाई पनि अब स्ट्रिट डगहरू यस्तो डराउँछ कि मान्छेहरूले देख्ने बित्तिकै कुट्ने गरेर हुन्छ नि त, अनि डराउँछ। अनि मलाई चाहिँ लास्ट माया लाग्छ क्या, म त बोलाउने बित्तिकै आइदिन्छ। त्यसरी नै गरेर आज मैले दिउँसभरिमा लगभग के भने मैले दुईवटा त्यो पेपर प्लेटहरू लिएर गएको थिएँ, 2 प्याकेट पेपर प्लेट सक्यो। अनि अर्को चाहिँ होइन, मेरो यो भिडियोमा देखिरहेको यो दुईजना बहिनीहरूले चाहिँ मलाई यति धेरै हेल्प गरेको आज, त्यही भएर यो बहिनीहरूलाई चाहिँ एकदम thanks क्या, म मेरो मनबाटै thanks. म चाहिँ एक्लै थिएँ, पुरै भारी बोकेर बाल्टिन बोकेर हिँडिरहेको थिएँ।
अर्को पिटबुल पनि।
हामीले चाहिँ आज कतिवटा कुकुरलाई खुवायो हामीले?
कति 25 भन्दा बढी भयो।
25-30वटा कुकुरलाई खुवायो होला। अझै यहाँनिर बाल्टिनमा अझै 20वटालाई पुग्नेछ।
50 55।
अझै खोजिरहेको छौँ हामी कुकुर।
कोलोनीतिर धेरै हुन्छ नि।
सो यति भन्दै मेरो भिडियो पनि सकियो। Thank you for watching. See you on next video.
सब्सक्राइब गर्नु है, सब्सक्राइब।